Hello guys, welcome back my another new video guys है। तपाईँहरूको अगाडि फेरि पनि आइसकेको छ आफ्टर धेरै लङ टाइम पछि। तपाईँलाई थाहा नै छ, मेरो कामको बावजुदले चाहिँ तपाईँहरूको माझ भिडियोहरूमा चाहिँ आउनु सकिरहेको थिएन। सो आज चाहिँ मेरो छुट्टी थियो, त्यस कारणले चाहिँ तपाईँहरूको सामु यो सानो भिडियो बनाइरहेको छु। सो गाइज, तपाईँलाई चाहिँ थाहा छँदैछ, नेपालमा एकदमै अहिले चुनावमय अवस्था छ होइन। तर यो पोलिटिक्स सम्बन्धी त मलाई त्यस्तो खासै केही कुराहरू थाहा छैन। तर पनि के लाग्छ भन्दाखेरिमा चाहिँ अब नेपालले चाहिँ एउटा केही चेन्ज खोजिरहेको छ। सो त्यो चेन्ज गर्नुपर्ने छ। त त्यसको लागि चाहिँ कसलाई चाहिँ भोट दिने भन्ने कुराहरू म तपाईँलाई सो गर्नेछु। So let's go. आज चाहिँ एकदम सनी डे भइरहेछ, स्नोफल पनि भइरहेछ होइन। पोल्यान्डमा चाहिँ एकदमै कुल छ, बाहिर चाहिँ एकदम कुल छ। सो गाइस, त्यही हो, कम छु। सो गाइस, तपाईँहरूले चाहिँ भोट फर, सो गाइजहरू, भोट फर है, भोट फर घन्टी एन्ड जय नेपाल। सो गाइज है, सो त्यही हो। किन भन्दाखेरिमा चाहिँ नेपालमा चाहिँ अहिले एकदमै राजनीतिक माहौल र चुनाव माहौल भइरहेछ। सो त्यस कारणले पनि सो एकदमै भोट चेन्ज गर्नु एकदमै आवश्यक छ, किनभने नेपालमा एकदमै अहिले चेन्ज चाहिरहेको छ सबैले। तपाईँहरूलाई थाहा नै छ, यो जेनजी आन्दोलनले गर्दाखेरिमा नेपालमा एकदमै त्यो उस भइरहेको छ। सो त्यस कारणले चाहिँ भोट फर घन्टी। त्यही हो गाइज, किन पनि घन्टीलाई भोट दिनुपर्छ भन्दाखेरिमा चाहिँ किनभने नयाँ हो, नयाँलाई पनि हामीले चान्स दिनुपर्ने हुन्छ। सो त्यस कारणले सम्पूर्ण नेपालीहरूले चाहिँ यसपालि यो पालिको चुनावमा चाहिँ भोट बदलिनु पर्ने हुन्छ र भोट बदले नै देश बदलिन्छ भन्ने एउटा मेरो पनि इच्छा हो, सबैको इच्छा हो, सबैको चाहना पनि हो। सो त्यस कारणले भोट चाहिँ यसपालि घन्टीमै हुनुपर्छ, किनभने राजनीति सम्बन्धी मलाई त्यस्तो केही कुराहरू त केही पनि थाहा छैन। तर पनि किन भन्दाखेरिमा पनि राजनीतिक त म त्यस्तो बुझ्दिनँ, तर पनि आजभोलि राजनीतिको चासो भइरहेछ। यो रास्वपा आएदेखि चाहिँ संसद भवनको भिडियोहरू चाहिँ हेर्न मन लाग्छ, हेर्ने गरिन्छ। नत्र भने योभन्दा पहिला संसद भवन कस्तो हुन्छ, संसदमा बोलिने के कुराहरू हो, हामीले भोट दिएर जितेर पठाएको मान्छेहरूले चाहिँ संसदमा गएर चाहिँ के गर्छ, के कस्ता चिजहरू गर्छ भन्ने कुराहरू सबै यो रास्वपा आइसकेपछि मात्रै बल्ल थाहा भयो। हाम्रो क्षेत्रको चाहिँ हाम्रो संसद को हो होइन, हाम्रो प्रतिनिधि को हो भन्ने कुराहरू, यो सबै कुराहरू चाहिँ रास्वपा छिरिसकेपछि मात्रै सम्पूर्ण मान्छेहरूलाई चाहिँ चासो भएको र चिनेको पनि। नत्र भने कतिपय मान्छेले चाहिँ हाम्रो जिल्लाको, हाम्रो क्षेत्रको संसद को हो भन्ने कुराहरू पनि थाहा थिएन। इभन मलाई पनि थाहा थिएन होइन, कसैलाई पनि थाहा थिएन। सो अहिले चाहिँ रास्वपा छिरिसकेपछि चाहिँ यो सबै कुराहरू थाहा भइरहेको छ। सो त्यही भएर पनि भोट चाहिँ घन्टीलाई नै दिनुपर्ने हुन्छ र यसपालि चेन्ज गरौँ, भोट बदलौँ र देश बदलौँ, सोच बदलौँ। सो जय घन्टी, बाबाई सम्पूर्णलाई।